साथीहरू नमस्कार। आज म तपाईहरुलाई टिकटकमा कमेन्टको रिप्लाई भिडियो मार्फत दिने तरिका सिकाउने छु। तपाईहरुले यो भिडियो हेरिसकेपछि टिकटकमा आएका कुनै पनि कमेन्टहरूलाई भिडियोको अगाडि राखेर भिडियो मार्फत नै सोही कुराको रिप्लाई दिन सक्नुहुनेछ। अब हामी बाँकी कुरा भिडियो मार्फत नै प्रवेश गरेर सिक्नेछौँ। यदि तपाईहरु यस सनमेट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने यस सनमेट च्यानललाई अनिवार्य सब्स्क्राइब गर्नुहोस् अनि सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक भिडियोहरू सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। साथै सबैजनाले भिडियोलाई पनि एक लाइक गरिदिनुहोस्।
ओके, त्यसको लागि सबैभन्दा सुरुमा तपाईले आफ्नो मोबाइलमा भएको टिकटक एप खोल्नुहोस्। त्यस पछाडि तपाई कुन कमेन्टको रिप्लाईको लागि चाहिँ तपाईले भिडियो बनाउने हो त्यो कुरा कन्फर्म गर्नुहोस्। जस्तै अहिले म यहाँनिर प्रोफाइलमा गएँ, त्यस पछाडि म यहाँको कुनै पनि मेरो भिडियो खोल्छु र तपाईलाई देखाउने छु। मानौ मैले टिकटकको यो पोस्टमा आएका कमेन्टको रिप्लाईको लागि भिडियो बनाउँदैछु। सो अब त्यसको लागि चाहिँ के गर्ने भने तपाई यसरी उक्त भिडियोको कमेन्टमा जानुस्। त्यस पछाडि तपाईले यहाँनिर रिप्लाई देख्न सक्नुहुनेछ, जुन कमेन्टको बनाउने हो त्यसको रिप्लाईमा क्लिक गर्नुहोस्। जस्तै मैले यहाँनिर यो रिप्लाईमा क्लिक गरेँ। त्यस पछाडि तपाईकोमा यहाँ यतापट्टि भिडियोको आइकन आउँछ भने यहाँनिर तपाईले चाहिँ केही कुरा लेख्न पनि सक्नुहुनेछ। जो लेखेको कुरा चाहिँ तपाईकोमा त्यहाँनिर देखिने गर्दछ। जस्तै मैले यहाँनिर यो स्टिकर राखेँ, अहिलेको लागि 5-6 वटा स्टिकर राखेँ। त्यसै गरी तपाईले यो एट the रेटमा क्लिक गरेर चाहिँ कुनै पनि नाम पनि राख्न सक्नुहुनेछ। जस्तै तपाईले एट the रेटमा थिचेपछि यहाँनिर सम्पूर्ण नामहरू आउँछन्, त्यो नामहरू पनि यहाँ राख्न सक्नुहुनेछ। त्यसै गरी तपाईले यो स्टिकरमा थिचेर कुनै पनि अन्य स्टिकर पनि राख्न सक्नुहुनेछ। यसरी यति गरिसकेपछि अब तपाईले यहाँनिर यतापट्टि यो भिडियोको आइकनमा क्लिक गर्नुहोस्।
अब तपाईको यहाँनिर यसरी क्यामेरा खोल्ने गर्दछ र तपाईले अब उक्त कमेन्टसँग सम्बन्धित कुराहरू यहाँनिर बोलेर भिडियो बनाउन सक्नुहुनेछ र तपाईले यहाँनिर देख्न सक्नुहुनेछ यहाँ माथि यो कमेन्ट पनि देखाइरहेको छ। अब भिडियो चाहिँ कसरी बनाउने भन्दा सिम्पली तपाईले अरू बेला जसरी नर्मल्ली भिडियो खिच्नुहुन्छ त्यसै गरी यहाँनिर यो तल भिडियोको आइकनमा क्लिक गर्ने। जस्तै यहाँनिर म एउटा भिडियो बनाइराखेको छु। मेरो भिडियोमा यति राम्रो कमेन्ट गरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। तपाईले कति मिठो कमेन्ट गरिदिनु भएछ मेरो भिडियोमा। अब आउने दिनमा पनि यस्तै कमेन्ट गरिदिनुहोस् ल। अब तपाईले यसरी उक्त भिडियो बनाइसकेपछि यहाँनिर राइट छ, यो राइटमा क्लिक गर्नुहोस्।
त्यस पछाडि तपाईले यहाँनिर देख्न सक्नुहुनेछ हाम्रो भिडियो बनिसकेको छ। अब तपाईले यहाँनिर माथि ए लेखेको छ, यसमा क्लिक गर्नुहोस् र केही कुराहरू लेख्नु छ भने यहाँ लेख्न सक्नुहुनेछ। जस्तै यहाँनिर म कमेन्ट रिप्लाई भनेर लेख्छु। त्यस पछाडि यसलाई म थोरै यहाँनिर कलर गर्छु। त्यस पछाडि यसरी लेखेको कुरालाई कुन ठाउँमा राख्दा राम्रो देखिन्छ त्यो ठाउँमा लगाएर टक्क राख्ने। अनि यहाँनिर माथि देख्न सक्नुहुनेछ उक्त व्यक्तिको नाम पनि देख्न सक्नुहुनेछ, अर्थात् जसको कमेन्ट रिप्लाई गर्नु भएको छ उहाँको चाहिँ तपाईले कमेन्ट देख्न सक्नुहुनेछ। त्यो कमेन्टलाई पनि यसरी तपाईले जुम गरेर अथवा ठाउँमा अलिक तलमाथि सारेर ठिक्क तपाईलाई जहाँनिर चाहिँ सजिलो अर्थात् राम्रो लाग्छ, जहाँनिर राख्दाखेरि चाहिँ एकदम पर्फेक्ट हुन्छ जस्तो लाग्छ त्यो ठाउँमा राख्ने उक्त कमेन्टलाई तपाईले यसरी कमेन्ट पनि राख्न सक्नुहुनेछ। त्यसै गरी अब तपाईले यहाँनिरबाट यो टिकटकको फिल्टरहरूको पनि प्रयोग गरेर भिडियोलाई अझ राम्रो बनाउन सक्नुहुनेछ। अब तपाईले यति गरिसकेपछि तल नेक्स्ट छ, नेक्स्टमा क्लिक गर्नुहोस्।
त्यस पछाडि अब यहाँनिर जसलाई रिप्लाई दिनुभएको उसको नाम देखाउँछ। जस्तै अहिले अनु 95 देखायो। त्यसै गरी यहाँनिर रिप्लाइङ भन्छ। अब तपाईले यहाँ नर्मल्ली अरू बेला जस्तै लेख्न सक्नुहुनेछ। जस्तै तपाईले रिप्लाई अफ टिकटक भिडियो लेख्दा पनि भयो। त्यसै गरी भनेको अब जे सम्बन्धीको तपाईले रिप्लाई दिनुभएको छ त्यो सम्बन्धीको कुराहरू लेख्नुहोस्। त्यसै गरी भनेको तपाईले यहाँनिर ह्यासट्यागमा विभिन्न कुराहरू लेखेर ट्याग गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईले कुनै पनि व्यक्तिलाई यहाँनिरबाट मेन्सन पनि गर्न सक्नुहुनेछ, जसको लागि तपाईले यो मेन्सनमा क्लिक गरेर यहाँनिरको कुनै पनि व्यक्तिलाई तपाईले मेन्सन पनि गर्न सक्नुभयो। अर्थात् जसरी तपाईले अरू बेला भिडियो पोस्ट गर्नुहुन्छ, टिकटक बनाउनुहुन्छ, त्यसै गरी यहाँनिर लेख्नुहोस्। त्यति गरिसकेपछि यहाँनिर तल पोस्ट छ, पोस्टमा क्लिक गर्नुभयो भने सजिलैसँग भिडियो पोस्ट हुने गर्दछ। म चाहिँ अहिले पोस्ट चाहिँ गर्दिनँ किनभने मैले यो जस्ट तपाईँलाई सिकाउन खोजिरहेको छु। अब तपाईँले यो पोस्टमा क्लिक गरिदिने बित्तिकै उक्त रिप्लाई भिडियो पोस्ट हुने गर्दछ र तपाईँले यसरी चाहिँ सजिलैसँग टिकटकको रिप्लाई भिडियो तयार पार्न सक्नुहुनेछ।
भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मलाई आशा छ तपाईहरुले आजको भिडियोबाट महत्त्वपूर्ण कुरा सिकिसक्नु भएको छ। भिडियोलाई सबैजनाले एक लाइक गरिदिनुहोस्। साथै अब आउने दिनहरूमा यस्तै इन्फर्मेटिभ भिडियोहरू प्राप्त गर्नको लागि यस युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनुहोस् अनि सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक भिडियोहरू सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद। बाई।